अनि राजालाई मात्रै दोष दिन मिल्छ? राजालाई राखेर हेर नि त अब, होइन? यी 600 तपाईँ हजारौँ राजाहरू हुनुभन्दा र हजारौँ राजाहरूको नामबाट तपाईँको नेताको नामबाट राजा बनेर देशलाई लुट्नुभन्दा बरु छोडिदिउँ न राजालाई भन्ने पक्षमा त आम नेपाली जनताहरू छन् नि त। त्यसो हुँदाखेरि राजा ज्ञानेन्द्र शाहबाट जुन कुराहरू आयो त्यो एकदमै 100मा 100% नेपाली जनताको मन र मस्तिष्कको कुरा अगाडि आएको छ। र
भनेपछि जस्तो यस्तै अवस्था रहिरह्यो भने पूर्व राजाले फेरि अब सत्ताको बागडोर नसम्हाल्ला भन्न सकिँदैन होइन, त्यो दिन आउन पनि सक्छ, जनता नै सर्वे सर्वा हुन्छ नि त।
ए बाबा ठुलो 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 आँखाले हेरेर होइन, देशलाई लुटेर जनतालाई लुटेको त ठुलो ठुलो हेरेर बस्न सक्दैनन् नि हो। एक दिन मरेर जानुपर्छ, यदि मर्नु परेछ भने म मर्छु तर नेपाली जनतालाई म न्याय दिन्छु भनेर उनी रोडमा आयो भने र आफ्नो स्टेटमेन्ट लिएर अगाडि आयो भने आम नेपाली जनताले सपोर्ट गर्छन् होला जस्तो लाग्छ मलाई। यद्यपि तपाईँलाई पृथ्वीनारायण शाहले यो एकीकरणको प्रक्रियालाई अघि नबढाएको भए सायद आज हामी नेपाली भनेर भन्ने र हामीले बोलिरहेको भाषा सायद लोप हुन सक्ने सम्भावना देख्छौँ हामीले। त्यसो हुँदाखेरि उहाँको पिता पुर्खाले आर्जेको देश हो यो। तपाईँ हामीलाई त आज तपाईँको देशप्रति यिनीहरूले गरेको गद्दारी देख्दाखेरि रगत उम्लेर आउँछ। एकछिन सिसीमा श्रीमती र बच्चाहरू छन् भन्ने कुरा म कहिलेकाहीँ बिर्सिन्छु होइन, भने उनी त राजा हो नि त, राजा हो नि होइन, उनको पुर्खाको ठुलो एउटा तपाईँको भूमिका छ नि यो देशमा। त्यसो हुँदाखेरि स्वतः एउटा व्यक्तिगत मानवीय हिसाबले पनि रिस उठ्नु र त्यो कुरा गर्नु स्वाभाविकै हो मानवीय हिसाबले पनि। तर उहाँ त आफैमा तपाईँको एउटा राजगद्दीमा बसेको मान्छे, राज संस्था सम्हाल्दै गर्दाखेरि, देशलाई सम्हाल्दै गर्दाखेरि तपाईँको जनताको चर्को आवाज आयो भनेर एउटा जनताको लागि भनेर उनले सहस्त्र, नत्र भनेदेखि उनको हातमा त्यत्र लाखौँ तपाईँको आर्मी थिए, पुलिस थिए होइन, सशस्त्र थिए। चाहँदाखेरि इन्डियाले सपोर्ट गर्न सक्थ्यो होला, अन्तर्राष्ट्रियले झन् सहयोग गर्न सक्थ्यो होला। त्यो बेला लाखौँ हजारौँ नेपालीहरूको मृत्यु हुन सक्ने, रगतको खोलो बग्न सक्ने सम्भावनालाई देखेर उनी सरक्क बाहिर गएका होइनन् र। र तपाईँको गणतन्त्र भनेको गाँडेतन्त्र आएको पनि आज 18-20 वर्ष हुन लागेन, 16 वर्ष भएन, 17 वर्ष भयो।
16 वर्ष भयो, 17 वर्ष
17 वर्षमा देशको अवस्था के भयो? जुन यो गाणतन्त्र आउनुभन्दा पूर्व नेपालको ऋण कति थियो, आज कति छ हामीले हेरौँ होइन। अब त तपाईँलाई ग्रे सूचीमा गइसक्यो, यिनीहरूलाई ऋण पनि दिनेवाला कोही छैनन्, अब ऋण पनि संसारले पत्याउनेवाला छैन भने यसको असर त सिधा तपाईँको नेपाली जनतालाई परेको छ। आज तपाईँ जस्तो पचासौँ लाख युवाहरू तपाईँलाई बाहिर छन्। आज तपाईँलाई एसएलसी सिकिन नपाइकन हरेक युवाहरू आज बाहिर जाने तर्खरमा छन्। आज गाउँमा गयो भने तपाईँलाई लगभग 20 वर्षदेखि लिएर 40-50 वर्षको बिचको मान्छेहरू हतपत पाउन गाह्रो छ। किन नबढाएको भन्दा रविलाई थुन्नुपर्ने कुनै कारणै छैन होइन, थुन्नुपर्ने प्रुफ र प्रमाणै पुग्दैन होइन।
भन्नाले धरोटीमा छुट्छन् उनी पर्साबाट पनि, त्यही भएर हो सरकारले।
100% थुन्छन्। सबैभन्दा पहिला कुरो त तपाईँको सबैभन्दा फितलो मुद्दा त अझ तपाईँको पर्सामै छ क्या होइन, सानो पाइलाकै छ होइन, जहाँ कि तपाईँको रवि लामिछानेको काहीँ कतै पनि संलग्न नदेखिएको, त्यो कारणले गर्दा मुद्दा चलाउन नमिल्ने भनेर योभन्दा अघिल्लो प्रक्रिया पनि तपाईँको बहिष्कार भएको अथवा फालिएको हो क्या त्यो होइन।
ए हो, के कारणले त्यहाँ त कमजोर छ प्रमाण।
तर अहिले पछि जुन तपाईँको फेरि एसपीको सौदा गरिनु होइन, त्यही तपाईँको अहिले बिचमा तपाईँको अदालतमा पनि तपाईँको न्यायाधीशहरू हेरफेर गरिनु, फेरबदल गरिनु, न्यायाधिवक्ताहरू चेन्ज गरिनु, यी सबैका पछाडि भनेको तपाईँलाई निकै ठुलो षड्यन्त्रहरू भइरहेको कुरा चाहिँ यो आम नेपाली जनताले बुझिरहेका छन्।
न्यायाधिपति नै फेरि हो चितवन जिल्लाको।
बढीमा बढी के होला त भन्दा धरोटीको कुरा होला फेरि अलि थोरै है, थोरै धरोटीको कुरा खुल्ला त्यहाँ पनि, त्योभन्दा बढी त केही पनि हुनेवाला होइन।
ए अँ हो हो, ए धरोटीमै छुट्छन् फेरि होइन।
निश्चय 100% हो नि, त्यसमा त दुई मात्रै छैन नि। यद्यपि त्यो हुने बित्तिकै के हो, रवि लामिछाने फेरि पुनः संसदमा त बाघ हो गर्जिन गइहाल्छ।
ए सांसद पद फुका हुने प्रोसेस अगाडि बढ्न सक्छ।
हो, संसदमा फुका हुने बित्तिकै उनी गएर बाघ गर्जिन थालिहाल्छन्। उनी डराएका, उनी बोल्ने शब्द नपाएका होइन, र हार स्वीकार गरेका र यी तपाईँका दलालहरूसँग चाहिँ घुँडा टेकेका भन्ने कुरा कदापि होइन। धर्म संस्कृतिमाथि प्रहार नगरियोस्, जे छ त्यही नै ठिक छ, बरु बाटोघाटोको सुविधाहरू व्यवस्थापन गरियोस्, एउटा व्यापारीलाई पोस्न, एउटा घरानालाई पोस्नको लागि चाहिँ यो काम नगरियोस् भनेर आम नेपाली जनताहरूले तपाईँलाई एउटा बिन्ती भाव देखाउँदाखेरि अहिले सरकार सिधै गोली हान्न तयार छ होइन, खरो रूपमा उत्रिएको छ।
हो,
जसरी पनि डुअर ढाईको अवस्था जसरी पनि गरी छाड्ने गर्नै पर्छ भन्ने पक्षमा यिनीहरू छन्,
जनताको प्रतिरोधका बावजुद पनि केबल कार बनाइ छाड्ने ध्याउनमा छ।
प्रतिरोध छन्। हो, पाथिभरामा तपाईँलाई त उकालो हिँड्नको जुन एउटा हिँड्नको लागि पनि मान्छे जान्छ, हिँड्न नसक्ने मान्छेहरूलाई तपाईँलाई बोकेर लाने खालको व्यवस्था पनि त्यहाँ नभएको होइन, भएको छ। यद्यपि सरकारले विकासै गर्न चाहेको हो भने जहाँ तपाईँको वर्षमा तपाईँलाई लाखौँ तपाईँको मान्छेहरू त्यहाँ जान्छ भने त्यो एउटा व्यापारीलाई पोस्नको लागि गर्नुपर्ने होइन क्या।
यति बेला हामीसँग संवादको लागि आदरणीय व्यक्तित्व, युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। तेजराज सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छ।
अहिले रवि लामिछानेको विषय चाहिँ एकाएक छायामा परेको जस्तो देखिया छ होइन। चार चारवटा जिल्लाबाट उनी धरोटीमा छुटे, कास्की जिल्ला, काठमाडौँ जिल्ला, रूपन्देही जिल्ला र पछिल्लो समय चितवन जिल्ला। गोर्खा मिडियाबाट 5वटा जिल्लाबाट पैसा आएको थियो भन्ने हिसाबले उनी विरुद्ध मुद्दा चल्ने तयारी छँदैछ। अब पर्सा जिल्लामा चाहिँ अहिले समाचारहरू आएअनुसार एक महिना अगाडि नै अनुसन्धान सकिएको, तर सरकारले नै अब अहिले नै सरकारी वकिल कार्यालयमा चाहिँ प्रतिवेदन नबुझाउनु, फेरि सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएपछि फेरि जिल्ला अदालतमा मुद्दा चलाउनु पर्यो, फेरि अब पहिला जस्तै फेरि धरोटिया छुट्ने होला, फेरि अर्को नयाँ ढङ्गको राजनीतिको सुरु होला भन्ने पनि हुनसक्छ, अथवा के हुनसक्छ, किन ढिलाइ भइरहेको छ भन्ने हिसाबको एउटा ढङ्गले चासो भइरहेको छ होइन। अब उहाँ अहिले मौन पनि बस्नु भएको छ, झन्डै 3 हप्ता भइसकेको छ चितवन जिल्लाबाट उहाँ छुट्नु भएको पनि। कसरी हेर्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषय अहिले अलिकति छायामा पर्नु, उनी विरुद्ध पर्सामा मुद्दा नचलाइनु, उनको सांसद पद फुकुवा पनि हुन नसक्नु, यी सबैलाई कसरी हेर्नु भएको छ तेजराज सर तपाईँले?
प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिला कुरा जुन रवि लामिछानेमाथि जुन एउटा तपाईँको राजनीतिक प्रतिशोध साधेर जुन एउटा तपाईँको प्रपञ्च एउटा किसिमको षड्यन्त्रपूर्ण ढङ्गले जुन तपाईँको 84 दिनसम्म तपाईँलाई जेलमा अथवा कस्टडीमा हिरासतमा राख्ने कामसम्म पनि भयो।
हजुर हजुर, हिरासतमा नो
त्यसपछि पालै पालो तपाईँलाई फेरि एकै ठाउँबाट हुने कुरालाई तपाईँको चार चारवटा जिल्लामा लगेर होइन यो किसिमको त नाटक मञ्चन गर्ने काम त भएकै हो, नभएको होइन, त्यो अहिले पनि भइरहेको छ होइन। र त्यति मात्रै नभएर तपाईँको रवि लामिछानेको जुन तपाईँको एउटा संसद पदलाई पनि यिनीहरूले हतार हतार हतारो यति हतारो गरेर यिनीहरूले तपाईँको निलम्बनको प्रक्रियामा अगाडि बढे र निलम्बन गरे होइन,
हो, चितवन कास्की जिल्ला अदालत मुद्दा दर्ता हुने बित्तिकै
निलम्बन गरे। र अहिले त निलम्बन उनको एक त निलम्बन गर्नुपर्ने जरुरी थिएन होइन, त्यो आफैमा तपाईँको एउटा गैर कानुनी रूपमा छ त्यो अहिले पनि होइन। र अब अहिले जुन तपाईँको एउटा मुद्दाको प्रक्रिया अघि बढेको कारणले गर्दा त्यही बहानामा टेकेर अहिले पनि उनको प्रक्रिया तपाईँको संसद पद चाहिँ निलम्बनमै छ होइन, सांसद पद निलम्बन नै छ, उनी हाउसमा जान पाएका छैनन्।
सांसद पद हो,
र योको पछाडि हाउसमा जान पाएको छैन, जबकि तपाईँको अहिले एक महिना अगाडि तपाईँको सम्पूर्ण प्रक्रियाहरू पुरा भइसक्यो, अनुसन्धानहरू
अनुसन्धान सकियो भन्ने छ पर्सा जिल्लामा,
सकिसक्यो, फेरि पनि तपाईँको मुद्दा किन अघि नबढाएको भन्दाखेरि, किन नबढाएको भन्दा रविलाई थुन्नुपर्ने कुनै कारणै छैन होइन, थुन्नुपर्ने प्रुफ र प्रमाणै पुग्दैन।
किन हो नगर्दा भन्ने भन्नाले धरोटीमा छुट्छन् उनी पर्साबाट पनि, त्यही भएर हो सरकारले।
100% छुट्छन्। सबैभन्दा पहिला कुरो त तपाईँको सबैभन्दा फितलो मुद्दा त अझ तपाईँको पर्सामै छ क्या होइन, सानो पाइलाकै छ होइन, जहाँ कि तपाईँको रवि लामिछानेको काहीँ कतै पनि संलग्नता नदेखिएको, त्यो कारणले गर्दा मुद्दा चलाउन नमिल्ने भनेर योभन्दा अघिल्लो प्रक्रिया पनि तपाईँको बहिष्कार भएको अथवा फालिएको हो क्या त्यो होइन।
ए हो, के कारणले त्यहाँ कमजोर छ प्रमाण?
तर अहिले पछि जुन तपाईँको फेरि एसपीको सौदा गरिनु होइन, त्यही तपाईँको अहिले बिचमा तपाईँको अदालतमा पनि तपाईँको न्यायाधीशहरू हेरफेर गरिनु, फेरबदल गरिनु, न्यायाधिवक्ताहरू चेन्ज गरिनु, यी सबैका पछाडि भनेको तपाईँलाई निकै ठुलो षड्यन्त्रहरू भइरहेको कुरा चाहिँ यो आम नेपाली जनताले बुझिरहेका छन्, हामीले नाङ्गो आँखाले देखिरहेका छौँ यो कुराहरू, कुरा बुझ्नु भएन।
न्यायाधिपति नै फेरि हो चितवन जिल्लाको।
र तपाईँको यद्यपि रवि लामिछानेको तपाईँलाई त्यो खालको प्रुफ र प्रमाण हुन्थ्यो र उसलाई जेलको कस्टडीमा पुर्याउन सकिन्थ्यो र उनको तपाईँको संसद सधैँको लागि चैट गराएर उसलाई जेलमा हाल्न सकिने आधार बन्थ्यो भने यिनीहरू राति 12-1 बजे लगेर थुन्थे, कुरा बुझ्नु भएन।
ए
तर त्यो केही नदेखिएपछि कतै केही रोटी पाकिहाल्छ कि होइन, कुनै खुरापाती चलि पो हाल्छ कि भन्ने क्रममा त्यो टेन्टर मेन्टर मिलाउने क्रममा यिनीहरू बिजी छन्।
ए
एउटा कुरा पहिलो कुरा बुझी, पहिलो ढिलो हुनुको कारण त्यही नै हो।
ए त्यही भएर ढिला भइरहेछ।
दोस्रो ढिलो हुनुको कारण भनेको मुद्दा दायर हुने बित्तिकै एक दिन नभए दोस्रो दिन त तपाईँलाई फैसला भइहाल्छ, फैसला भएर उनी तपाईँको मतलब आदेश आउँछ, आदेश आउने बित्तिकै बढीमा बढी के होला त भन्दा धरोटी कुरा होला फेरि अलिक थोरै है, थोरै धरोटी कुरा खुल्ला त्यहाँ पनि, त्योभन्दा बढी त केही पनि हुनेवाला होइन, निश्चय 100% हो नि, त्यसमा त दुई मात्रै छैन नि।
हो, आदेश आउँछ, फैसला त नआउला। ए अँ हो हो, ए धरोटीमै छुट्छन् फेरि होइन?
यद्यपि त्यो हुने बित्तिकै के हो, रवि लामिछाने फेरि पुनः संसदमा त बाघ हो गर्जिन गइहाल्छ।
ए सांसद पद फुकुवा हुने प्रोसेस अगाडि बढ्न सक्छ।
हो संसदमा फुका हुने बित्तिकै उनी गएर बाघ गर्जिन थालिहाल्छन्, यी स्यालहरू पुच्छर लुगाएर बसेछन् अहिले होइन। त्यसो भएर यिनीहरूलाई डर हो क्या, कुरा बुझ्नु भएन।
ए ए
रवि लामिछानेसँग डाइरेक्ट फेस गर्न नसक्नु र हाउसमा उनले फिल गरेको कुराहरू बोल्दै गर्दाखेरि आम नेपाली जनताको माझमा त्यो कुरा जान्छ भने डरले 2 दिन 4 दिन 5 दिन 6 दिन 1 महिना 2 महिना कति सकिन्छ, लम्ब्याउने यिनीहरूको कोसिस मात्रै हो, कुरा बुझ्नु भएन।
ए ए
र अहिले जुन तपाईँको रवि लामिछाने अहिले तपाईँको 3 हप्तादेखि गुमनाम जस्तो छन्, अगाडि आएर मिडियामा केही बोलेका छैनन् भन्ने सन्दर्भमा के बुझ्नुपर्छ भने उनी एउटा इमान्दार व्यक्ति हुन् होइन।
हो हो
यी चोर नेताहरूले जस्तो तपाईँको यिनीहरूलाई कुनै पनि बेला तपाईँको हतकडी लाग्न नपाइकन, पुलिस कस्टडीमा पुग्न नपाइकन यिनीहरूको मुटु फुटिहाल्ने, धचात धड्कन बन्द भइहाल्ने र हस्पिटलमा गएर भर्ना भइहाल्ने प्रक्रिया त बिचरा यिनको त देखिएन नि त। 84 दिनसम्म यिनी हिरासतमा बस्दाखेरि डक्टरले तपाईँ हस्पिटलमा बस्नुपर्छ भन्न अनुरोध गर्दा पनि उनी बस्न नमानेका व्यक्ति हुन् होइन, त्यहाँबाट पनि उनको इमान्दारितालाई देखिन्छ क्या।
हो
भने अहिले जब यो क्रिया त प्रक्रिया त अघि बढ्दैछ, अनुसन्धानको प्रक्रियामा छ होइन, अझ अदालतले हेर्दै गरेको केसमा उनी अघि बोल्न चाहिरहेका छैनन्। आम मान्छेहरूले त प्रश्न यही गर्ने हुन्, तपाईँ हामीले प्रश्न यही गर्ने हो उहाँलाई। त्यसो हुँदाखेरि उहाँले त प्रभावित नहोस् होइन, निष्पक्ष रूपमा तपाईँको कानुनले आफ्नो कुरालाई अघि बढाओस् भन्ने एउटा उद्देश्य राखेर उनी अगाडि केही नबोलेका मात्रै हुन्। यसो भन्दै गर्दाखेरि उनी डराएका, उनी बोल्ने शब्द नपाएका होइन, र हार स्वीकार गरेका र यी तपाईँका दलालहरूसँग चाहिँ घुँडा टेकेका भन्ने कुरा कदापि होइन। कुरा बुझ्नु भएन? यी दलालहरूसँग घुँडा नटेक्दा, इमानमा नबिक्दा र यिनीहरूसँग बाँडीचुँडी खाने कुरामा सरिक नहुँदा नै आज रवि लामिछानेमाथि यिनीहरूले यति धेरै ज्यादती, यति धेरै तपाईँको किसिमको प्रतिशोध साधेर दुःख दिने काम भएको छ। यो आज सारा संसारले हेरेको छ। कुरा बुझ्नु भएन? त्यसो हुँदै गर्दाखेरि सधैँभरि पावर र पहुँचमा कोही पनि हुँदैन। इभन अहिलेको यो तपाईँको पानीको लौरो टेकेर बनेको अपवित्र सरकार होइन, राति 12-1 बजे भूतले खाजा खाने बेलामा राति 1 बजे तपाईँलाई जाँठाएर बनेको सरकारको तपाईँको यसो खुट्टी त तपाईँले हेरिसकेका छन् होइन, नैतिक धरातल कस्तो छ भन्ने कुरा त हेरिसकेका छन्।
अध्यादेशहरू त पेश गर्न सकेका छैन, राष्ट्रिय सभा बहुमत पुर्याउन धौधौ परेको छ।
ए बाबा अध्यादेश पर्छ त, किनभनेदेखि यिनीहरू भनेको एउटा कुनै पनि देशको लागि जनताको लागि लिएर आएको अध्यादेश भए पो होइन, को माथिसँग तपाईँको रेसिपी साध्न सकिन्छ, को माथि कोसँग प्रतिशोध साध्न सकिन्छ, कहाँनिर आफ्ना तपाईँका भरौटीहरूलाई तपाईँको पालन पोषण गर्न सकिन्छ होइन।
ए ए
पालन पोषण त अझ बिटाका बिटा त गएकै हो। अब तपाईँको सरकारी रहेका जग्गा पनि यही आफ्नै पालामा नबाँडे कहिले बाँड्ने होइन।
जग्गा जमिन पनि बाँड्यो। ए ए ए
अब मिलिजुली खाएर 34-35 वर्ष त हामीले लुटेकै हो। अहिले जुन तपाईँको के अरे दुई अपवित्र गठबन्धन भए पनि बहुमतको सरकार, बलियो सरकार छ होइन, यो बेला पनि हामीले गर्न नसके कहिले गर्न सक्ने?
ए
त्यो जे परे पर्छ, जनता गए भाडमे, तर यसलाई अगाडि बढाउनु पर्छ भन्ने पाराले यो सरकार बढेको छ।
हो
होइन भने तपाईँलाई अहिले हेर्नुहोस् न, तपाईँलाई पाथिभराकै घटनालाई हेर्नुहोस् न, आम नेपाली जनताले कोलाहल गरिरहेको छन् होइन।
हो
जबकि तपाईँलाई एउटा हाम्रो धर्म संस्कृतिमाथि प्रहार नगरियोस्, जे छ त्यही नै ठिक छ, बरु बाटोघाटोको सुविधाहरू व्यवस्थापन गरियोस्, एउटा व्यापारीलाई पोस्न, एउटा घरानालाई पोस्नको लागि चाहिँ यो काम नगरियोस् भनेर आम नेपाली जनताहरूले तपाईँलाई एउटा बिन्ती भाव देखाउँदाखेरि अहिले सरकार सिधै गोली हान्न तयार छ होइन, खरो रूपमा उत्रिएको छ।
हो।
जसरी पनि डुअर ढाईको अवस्था जसरी पनि गरी छाड्ने गर्नै पर्छ भन्ने पक्षमा यिनीहरू छन्,
जनताको प्रतिरोधका बावजुद पनि केबल कार बनाइ छाड्ने ध्याउनुमा छ सरकार, होइन?
प्रतिरोध छन् हो। त्यसो हुँदाखेरि एउटा अहिले तपाईँलाई एउटा आएको हाम्रो के अरे चन्द्र ढकालको मात्रै कुरा होइन, चन्द्र ढकाल एउटा मुखडा मात्रै हो।
हो।
चन्द्र ढकालको ब्यागमा भोलिको दिनमा गएर त्यसको रोयल्टी खाने, त्यसको बेनिफिट खाने चाहिँ यिनै अहिलेका सत्ताधारी नेताहरू नै हो क्या। कुरा बुझ्नु भएन?
होइन, एमालेको केन्द्रीय सचिव योगेश भट्टराई त यसरी सेयर हामी दिउँला, छुटमा 50% छुटमा चढाउँला भनिरहेका छन्, उनी प्रवक्ता जस्तो भएर बोलिरहेका छन् नि यो चन्द्र ढकाल।
100% हो त, त्यसमा दुई मात्रै छैन, सबै हो त। त्यो त अब तपाईँ एउटा धर्मको एउटा आस्था राखेको केन्द्र हो त्यहाँ होइन, जहाँ कि वार्षिक आज हिँडेर पनि तपाईँको 6 लाखभन्दा बढी मान्छे जान्छ।
हो।
कुरा बुझ्नु भएन? भोलि तपाईँलाई त्यो सबै सुविधा हुँदा तल 12 लाख 20 लाख मान्छे जाला होइन, त्यो पैसाले कसलाई के हुन्छ त? त्यो व्यक्तिलाई बाहेक त अरूलाई भएन।
तर केबल कार बन्दा त वृद्ध बुढाबुढीलाई त जान सहज होला नि त, होइन र?
चन्द्र ढकाल सबैभन्दा पहिला कुरो होइन यस्तो छ, वृद्ध बुढाबुढीलाई भनेको जुन जाने क्रममा तपाईँ अहिले पनि बोकेर लाने कुरा नभएको होइन, कुरा बुझ्नु भएन? म आफै पनि पाथिभरा मन्दिर दर्शन गर्न गएँ, तर दर्शन गर्न जाँदाखेरि म तपाईँलाई त्यहाँनिर के को लागि गएँ भन्दाखेरि ओहो त्यहाँ त 3 किलोमिटर 4 किलोमिटर 5 किलोमिटर हिँड्नुपर्छ अरे उकालो होइन, ठाउँ ठाउँमा बाटो अनुसार तपाईँ हिँड्दै जाँदाखेरि उकालोमा विभिन्न किसिमका अनुभवहरू हुन्छ अरे भन्ने कुरा सुनेर म हिँड्नको लागि नै गएको हो क्या, कुरा बुझ्नु भएन?
हो हो
र तपाईँको तमाम विदेशीहरू के केबल कार चढ्न नपाएर, प्लेन चढ्न नपाएर नेपाल घुम्न आउने हुन्। नेपालका डाँडा काँडा नै तपाईँको उनीहरू घुम्दाखेरि नै इन्जोय हुन्छ।
हो
तपाईँ अब तपाईँको हामी हाइकिङ भन्छौँ नि होइन, एउटा उकालोमा हिँड्दाखेरि जुन स्वास्थ्यलाई राम्रो हुने फाइदा हुने कारणले गर्दाखेरि र त्यहाँको तपाईँलाई प्रत्यक्ष तपाईँलाई त्यो हावापानी महसुस गर्न सकिने भएको कारणले गर्दा ए बाबा केबल कारभित्र बसेर एसीमा बसेर जाँदा त के महसुस गर्नु र भनेको होइन भने त गर्दैन नि मान्छेले, हो बाहिर पनि चढ्न पाउँछ नि।
हो हो त्यो त बाहिर पनि चढ्न पाइहाल्छ नि। हो।
त्यसो भएको कारणले गर्दाखेरि आज पाथिभराको त्यति धेरै महत्त्व हुनुको पछाडि पनि त्यही नै कारण हो, जहाँ कि भोलिको दिनमा तपाईँलाई के एउटा मन्दिर कहाँ नभएको र काठमाडौँमा हजारौँ मन्दिर छन् होइन, नेपाल अधिराज्यभरि हेर्नु मन्दिरै मन्दिर जहाँ पनि छ नि त
होइन, भारतका केदारनाथ बद्रीनाथमा पनि प्रसिद्ध धार्मिक स्थलहरू त्यता उसले चाहेको भए त केबल कार लान सक्थ्यो होला।
छन्। हो त्यसो भएको कारणले गर्दाखेरि तपाईँलाई केबल कारमाथि जुन एउटा केबल कार बनाउनु भनेको एउटा मिथ्या हो मात्रै हो भन्छु मैले चाहिँ।
तर यो त विषय त राजनीतिकरण भयो भन्ने आयो नि तेजराज सर, जस्तो ताप्लेजुङवासीभित्रकै मान्छेले जस्तो अस्ति सद्भाव र्याली जस्तोमा पनि त्यहाँ पनि सयौँ मान्छेहरू जस्तो केबल कार बनाउनुपर्छ भन्ने पक्षमा उभिएको जस्तो देखियो।
हो सुन्नु न, अब यद्यपि
तर केबल कार बनाउने नो केबल कारसम्म चाहिँ त्यहाँ ताप्लेजुङभन्दा बाहिरका मान्छेहरू, भाडाका मान्छेहरू ल्याएर त्यहाँ आन्दोलन गरियो, यसलाई राजनीतिक गरियो, राजेन्द्र महतोहरू पुगे पनि भन्छन् नि फेरि।
होइन, सबैभन्दा पहिला कुरो त तपाईँलाई जनता पनि कस्ता छन् भने नि, यी जनता जनता नभएर तपाईँलाई नेताका झोलेहरू छन् क्या, कुरा बुझ्नु भएन?
त्यहाँ पनि त यी नेताका एमाले काङ्ग्रेसका झोलेहरू त छन् त्यहाँ, होइन? माथिको अर्डर त मान्नु पर्यो, किन दाना पानी चलेको छ।
ए ए
अब तिनीहरूको पनि आफन्तहरू छन् त्यहाँ, गाउँघर हुन्छ।
हो
त्यसो हुँदाखेरि दुई पक्ष हुनु भन्ने कुरा चाहिँ स्वाभाविक हो क्या, कुरा बुझ्नु भएन? ए बनाउनु पर्छ भन्ने मान्छे पनि त निस्क्यो नि भन्ने कुराले आधार मान्दैन क्या, महत्त्व के हो भन्ने कुरालाई लिने हो क्या, कुरा बुझ्नु भएन?
हो हो हो
पाथिभरामा तपाईँलाई त उकालो हिँड्नको जुन एउटा हिँड्नको लागि पनि मान्छे जान्छ, हिँड्न नसक्ने मान्छेहरूलाई तपाईँलाई बोकेर लाने खालको व्यवस्था पनि त्यहाँ नभएको होइन, भएको छ।
हो
यद्यपि सरकारले विकासै गर्न चाहेको हो भने जहाँ तपाईँको वर्षमा तपाईँलाई लाखौँ तपाईँको मान्छेहरू त्यहाँ जान्छ भने त्यो एउटा व्यापारीलाई पोस्नको लागि गर्नुपर्ने होइन क्या। त्यसले भोलि राज्यको एउटा ठुलो एउटा तपाईँको एउटा आर्थिक हिस्सा बन्न सक्छ, राज्यको एउटा राम्रो एउटा इन्कमको स्रोतमा एउटा मेरुदण्ड बन्न सक्छ।
विकटको ठाउँमा पुलबाट पुल बनाइदिने, तुइन बनाइदिने, तुइनको ठाउँ। हो
एवं त्यो केबुल कार लगानी गर्नलाई राज्यले गर्न सक्दैन, राज्यले पहल कदमी गरोस् न त, राज्यको थ्रुबाट गरोस्, स्थानीय जनताहरूलाई तपाईँको सेयरको लागि आह्वान गरोस्।
हो।
आम नेपाली जनता सेयर हाल्न तयार छन् नि त्यहाँ, तर एउटा व्यापारीलाई अगाडि सारेर एउटा व्यापारीलाई मोखडा बनाएर त्यहाँ तपाईँलाई औँला गर्न मिल्ने केही तपाईँका भाडाका टट्टुहरू, केही नेताहरू, नेता भनाउँदाहरू भनौँ न, एमाले काङ्ग्रेसका तपाईँको नेताहरू त्यसमा तपाईँको प्रत्यक्ष संलग्न भएर उनीहरूको भनेको लगानी नगर्ने, वातावरण मिलाइदिने, तर प्रफिट चाहिँ त्यति नै खाइरहने, कुरा बुझ्नु भएन?
तर एउटा व्यापारलाई अगाडि सारेर हो
यो राजनीति भनेको भोलि जनताले पत्याउलान् नपत्याउलान्, फेरि मन्त्री भइएला पाइएला नपाइएला, फेरि लुट्न पाइएला नपाइएला, यो मौकामा हामीले चौका हान्न सक्यौँ भने जिन्दगीभरको लागि तपाईँलाई पाइपलाइन इन्कम हुन्छ भन्ने कुरामा यिनीहरू छन्, कुरा बुझ्नु भएन?
हो।
त्यो कुराले त्यहाँको जनतालाई काहीँ पनि छुँदैन। भोलिको दिनमा तपाईँलाई त्यहाँको एक बोतल पानी पनि बिक्दैन क्या, कुरा बुझ्नु भएन? त्यहाँ ब्रान्डेड पानी बिक्छ, बाध्य हुनुपर्छ तपाईँलाई त्यहाँ दर्शनार्थीहरूले जुन तपाईँको एउटा बोतलको 200-300 रुपियाँ तिरेर पानी खान बाध्य हुनुपर्छ, होइन? चन्द्रगिरी नभएको होइन र, आफूले साथमा केही पनि लिएर जान नपाइने, केही पनि किनेर लिएर जान नपाइने, जे पनि त्यही किनेर खानुपर्ने भन्ने खालको एउटा किसिमको बाध्यताको अवस्था, मोनोपोली त अवश्य पनि हुन्छ नि हो।
मोनोपोली हुन्छ हैन?
त्यो कारणले गर्दाखेरि नेपाली जनताले त्यहाँका जनताले कुरालाई बुझ्दा बुझ्दै बुझेर कुरा गर्दा यो कुरा बुझ्दा त्यहाँका जनताले बुझे, तर सरकारले नबुझेको होइन, फेरि मजाले बुझेको छ, कुरा बुझ्नु भएन?
ए बढी बुझेको छ हो,
बढी बुझेको छ, बुझ पचाएको छ, बुझेको छ हो।
बुझेर बुझिया होला त्यो।
त्यसो हुँदाखेरि फाइदा आफूलाई कहाँ हुन्छ भन्ने हो क्या, नेपाली जनतालाई फाइदा कहाँ छ भन्ने कुरा हेर्ने होइन क्या यिनीहरूले, भएको त्यही छैन।
हजुर, पर्सामा चाहिँ त्यसो भए प्रमाण पनि कमजोर भएर पनि ढिलाइ भयो भन्नुभयो तपाईँले। त्यसो भए प्रमाण कमजोर छ रवि विरुद्ध, प्रमाणै छैन भन्नु खोज्नुभयो त्यसो भए।
100% होइन यो, होइन योभन्दा अगाडि, होइन योभन्दा अगाडिको मुद्दा दर्ता गर्ने काण्डमा तपाईँको काण्डमा चाहिँ त्यो कुरा भएको होइन र भनेको। रवि लामिछानेको काहीँ पनि संलग्नता देखिँदैन र उसलाई मुद्दा चलाउनु पर्ने कारणै छैन भन्ने कुरा आएको होइन र।
तर गोर्खा मिडियाको एमडी हेर्नु त 15% सेयर होल्डर, एउटा कम्पनीको मुख्य मान्छे कम्पनी ध्वस्त हुँदाखेरि त ऊ पनि कुनै न कुनै हिसाबले त जिम्मेवार त हुनु पर्ला नि, होइन?
र सुन्नुहोस्, अब त्यति मात्र सबैभन्दा पहिला कुरा हेर्नुहोस्, यो कुरा गर्दै गर्दाखेरि तपाईँलाई म कहाँ जोड्न चाहन्छु भने गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने कसरी पुगे भन्ने कुरा सबैलाई थाहा छ, होइन? र जब उनी राजनीतिमा होमिसकेपछि अब मेरो नैतिकताले राजनीति के मैले राजनीति नै गर्नु पर्यो कि त मैले मिडिया हाउस चलाउनु पर्यो, होइन? त्यसो भएको कारणले गर्दाखेरि मैले अहिले मिडिया हाउस छोडेर राजनीतिमा जान तयार हुनु भएँ। त्यो कारणले गर्दा मैले then लेन मेरो के छ हिसाब किताब गरौँ, म क्लियर हुन चाहन्छु भनेर उनी त्यहाँबाट दिनुपर्ने दिएर लिनुपर्ने लिएर पुरै क्लियर भएर उनी निस्केका हो नि त। उनी निस्किसकेपछि पनि एक वर्षसम्म त तपाईँलाई जीबी राई लगायतको टोली त जनतालाई लुट्ने काम त लुटिरहेको थियो त, पैसा उठाइरहेको थियो, चलिरहेको थियो सबै कुराहरू, होइन? त्यो कुरा कहिले आएन।
ए
जब रवि लामिछाने तपाईँलाई गृहमन्त्री भए, जब उनले तपाईँको सोच्दै सोचेको थिएन नि त यिनीहरूले त यो भुसुनो आयो, बुरुबुरु उफ्रियो, मिडियामा कराउने एउटा पेउसो हो, केही पनि हुँदैन भन्ने थियो, तर जनताले त देखाइदिए, होइन?
हो
3 महिना 4 महिनाको सामान्य तपाईँको मेहनत अब 21-21 सिट दिएर जनताले पठाए र सारा युवाहरूको एक किसिमको आकर्षण बढिसकेपछि पनि यिनीहरूको धोती खुस्कियो, कुरा बुझ्नु भएन?
ए
त्यसपछि जब उनी गृहमन्त्री भए, गृहमन्त्री भइसकेपछि जब यिनीहरूको कालो करतुतका फाइलहरू खोल्ने काम अघि बढ्यो, त्यसपछि यिनीहरूले बखेडा झिकेको मात्रै हो नि त। त्यसपछि जब उनी गृहमन्त्री भइसकेपछि जीबी राई खोइ कि जीबी राई खोइ भनेर घाँटीको नसा फुट्ने गरी त अहिले पनि म हेर्छु क्या फोटो, होइन? त्यो घाँटीको नसा त्यति कहिले तन्केको थिएन होला कि यो गगन थापा भन्ने मान्छेको, त्यति तन्काएको छ क्या उसले, होइन? जीबी खोइ कि जीबी खोइ, बिहानै उठ्यो जीबी खोइ, बेलुकै उठ्यो जीबी खोइ, ए गगन खोइ जीबी खोइ, अहिले त सरकार बन्न लाग्यो, एक वर्ष हुन लाग्यो त खोइ जीबी खोइ भनेको खोइ, जीबीले ल्याएको खोइ, लाज हुँदैन यिनीहरूलाई, सरम हुँदैन नकचराहरूलाई।
होइन, रवि लामिछाने लुकायो भन्थे पहिला, होइन?
रवि लामिछाने लुकायो भन्ने मान्छेले आज खोजेर ल्याउनु पर्दैन जीबी राईलाई। जीबी राई नामको हलो अड्काएर रवि लामिछानेमाथि डन्डा बर्साउने काम यिनीहरूले गरेका छन्। त्यो इतिहासले एक दिन, यसको पक्कै पनि इतिहासले एक दिन तपाईँलाई हिसाब किताब गर्नेछ, इतिहासले न्याय दिनेछ।
हिसाब किताब गर्छ।
त्यो न्याय दिने भनेको नेपाली जनता हुन्। नेपाली जनताले सबै कुरा बुझेका छन्। अब आउने गरेको चुनावमा यिनीहरूले भाग लिने हिम्मत लाग्छ, अब हिम्मत छ यिनीहरूको हेर्नलाई।
तर अहिले पनि अब काठमाडौँ 4मा त गङ्गले जित्छन् भन्ने कुरा आइरहेको छ।
त्यो सपना मात्रै हो, सम्झिने हो। अब सम्झिने, पानी छम्किने एउटा गीत छ नि, सम्झिने मात्रै हो।
त्यो दिवा सपना पुरा हुँदैन त्यो।
जो दिवा सपना पुरा हुँदैन।
हजुर,
गयो हुन्छ त गगन थापा अहिले तपाईँको कपन एरियामा उनको क्षेत्र होइन त्यो, त्यो क्षेत्रमा गयो हुन्छ त, त्यहाँको जनतासँग प्रतिक्रिया लिए हुन्छ त? छ हिम्मत 10 जना के अरे जनताको अगाडि गएर उनीहरूसँग बोल्ने हिम्मत छ? अहिले तपाईँ लुकेर हिँड्नु परेको छ, मिडियादेखि भागेर हिँड्नु परेको छ होइन। अब गगनले के कुरा गर्नु, अहिलेका सम्मानीय प्रधानमन्त्री भनेको त भिडदेखि डराउन थालेका छन्, तर्सिन थालेका छन् होइन। कुनै पनि प्रोग्राममा जानुभन्दा पूर्व तपाईँको 4-5 जना मान्छेलाई कराप झ्याप पारेर समातेर डर देखाएर तपाईँको उनको विरुद्धमा लाग्न सक्ने आशंकाको भरमा त समाउन थालेका छन् भने यिनीहरू कहाँ छन् होइन। अहिलेको सम्माननीय प्रधानमन्त्री, अहिलेको बालवाला प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री कुनै ठाउँमा जाँदाखेरि त्यहाँका जनतालाई, त्यो पनि जनता के भन्ने, आफ्ना भरौटेहरूलाई झोलेहरूलाई त तपाईँको पेट्रोल हालिहाली पैसा दिएर मासु भात खुवाउँछु भनेर कबुल गरेर बोलाउनु पर्दा त तपाईँको शून्य हुन थालेको छ होइन। आफ्नो लोकप्रियता कहाँ छ भन्ने कुरो उनीहरू बुझिरहेका छन् नि अहिले। त्यो भएको कारणले गर्दाखेरि जसरी हुन्छ तपाईँको हाम्रा विरोधीहरू अथवा हाम्रा विपक्षीहरू अथवा भोलिको दिन हाम्रा तपाईँका भनौँ न एक किसिमको प्रतिस्पर्धीहरूलाई चाहिँ हामीले नङ्ग्याउनै पर्छ, सिद्ध्याउनै पर्छ, नत्र हाम्रो रोजीरोटी खोसिन्छ भन्ने कुरामा यिनीहरू क्लियर छन्।
नत्र हाम्रो रोजी खोसिन्छ होइन। गगन त्यही हो, आफूभन्दा भर्खरै राजनीति गर्न आएको पिउसो जस्तो मान्छेले यस्तो एकाएक आफू गृहमन्त्री हुन पाएको छैन, उनी गृहमन्त्री बन्यो भने त्यही रिसले षड्यन्त्र गरे हो त। त्यसो भए गगनले दसौँ वर्षदेखि राजनीति, 20 वर्षदेखि राजनीति
100% त्यही हो नि। सबैभन्दा पहिला कुरो अब हामी दसौँ वर्षदेखि 20 वर्षदेखि ढुङ्गा हानेर आएको रे, यो गरेर आएको रे, त्यो गरेर आएको रे, देखिएन यिनीहरूको नैतिकता, देखिएन यिनीहरूको तपाईँको जनताप्रतिको एउटा सहानुभूति देखियो नि होइन। अब तपाईँको हामीले छाला जुत्ता कारखाना नबेचेको भए आज नेपालीले जुत्ता बेच्नु पर्थ्यो रे, हेर्नुहोस् त यिनीहरूले बोलेको।
विश्वप्रकाशले बोल्यो,
अब बेचेर राम्रो गरियो रे, सरकारी जग्गा बेचेर राम्रो गरियो रे होइन, यस्तै त उनीहरूको भनाइ होइन।
गगनले पनि बोल्यो।
अब अहिलेको अध्यादेश के त, बाँकी रहेका सरकारी जग्गा पनि तपाईँको एउटा आफ्ना कार्यकर्तालाई वितरण गर्ने भन्ने नै होइन त यिनीहरूले।
बालेन शाहले भन्नु भने टुडी खेल त अब खुलामा पनि कार्यकर्ता बाँड्न बेर्छ
ए बाबा, नेपाली जनतालाई चासो नराख्ने हो भने यिनीहरूको बुतामा हुने हो भने र तपाईँको उहिले बाँडिसक्थे यिनीहरूले, भ्याइसक्थे, नभ्याएका हो र भनेको।
ए भ्याइसक्थे ए पद पाउनुको लागि
ए बाबा, बालुवाटारको जग्गा त कप्लाके खाने मान्छेलाई त ठुलो कुरो भएर भनेको, बालुवाटारभित्रको मन्त्री क्वार्टरभित्रको जग्गा कप्लाके खाएको होइन
होइन। गृहबन्धुको विषयमा अहिले प्रधानमन्त्री ओली विरुद्ध मुद्दा अगाडि बढिरहेको छ, अवहेलना मुद्दा। अब त्यही तपाईँले भन्नु नि अहिले अध्यादेश मार्फत सार्वजनिक जग्गाहरू खण्डित गर्ने हिसाबले सहज बनाएर बिक्री वितरण गर्न सहज बनाउने हिसाबले प्रावधान राखिएको हिसाबले अहिले चर्चा भइरहेछ। भले सरकारमा रहेका दलहरूले त्यो अध्यादेशलाई चाहिँ सहयोग नगर्ने भन्ने कुराले अहिले त्यो अध्यादेश फिर्ता लिने तयारी भएको अथवा फिर्ता लिएको जस्तो पनि कुरा आइराखेको छ। तर यही विषयमा चाहिँ अब सर्वोच्चले चाहिँ अब 2076 असारमा मन्त्रीपरिषदको निर्णयले चाहिँ अब गृहबन्धुको जग्गा चाहिँ उता खोला बगरको जग्गासँग सट्टा भर्ना गर्न मिल्ने गरी नीति नियम बनाउँदै थियो, ऐन कानुन बनाउँदै थियो, तर सर्वोच्चले त्यो रोक्यो। तर फेरि त्यसकै विरुद्ध प्रतिकूल हुने गरी फेरि अहिले सरकारले चाहिँ यो भूमि सम्बन्धी अध्यादेश भूमि सम्बन्धी अध्यादेश ल्याएको भएर त्यसको अवहेलना मुद्दा चलाएको छ। अहिले कारण देखाउ आदेश जारी भएको छ। ओलीलाई गृहबन्धुमा किन कारवाही नगर्ने भन्ने हिसाबले सर्वोच्चले आदेश पनि दिएको अवस्था छ, कारण देखाउ आदेश जारी गरेको अवस्था छ।
हो।
भनेपछि गृहबन्धुमा ओलीले कारवाही हुने सम्भावना कति देख्नुहुन्छ?
यस्तो छ, अब कार्यवाही तपाईँले हामीले गर्ने होइन, अदालतले गर्ने हो होइन। अदालत प्रक्रियाहरूमा पनि एउटा हामीले न्यायमूर्तिलाई, कानुन एउटा अदालतलाई सम्मान गर्ने रेस्पेक्ट हामी गर्छौँ, तर पनि निष्पक्ष हामी निष्पक्ष छ भन्ने कुरा कहिलेकाहीँ लाग्दैन होइन। किनभने तपाईँको एउटा न्यायाधीशको तपाईँलाई प्रधान न्यायाधीशको अथवा तपाईँको न्यायाधीशको तपाईँलाई रातारात सरुवा हुनु, कुनै पनि आफ्नो प्रतिकूलको मान्छेहरू लानु होइन, र त्यहाँ पनि तपाईँको विभिन्न पार्टीका तपाईँको एउटा भागबन्डाबाट तपाईँलाई वितरण गरिनु, यो प्रक्रियाले गर्दा नियुक्ति हुनु, त्यो कारणले गर्दाखेरि तपाईँलाई 100% फेयर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
नियुक्ति हुनु होइन,
तर रियलमै तपाईँलाई एउटा तपाईँको न्यायमूर्तिहरू पारदर्शी हुने हो भने र देश र जनतालाई तपाईँलाई केन्द्रबिन्दुमा राखेर होइन, र तपाईँको गीतालाई छोएर होइन र निर्णय गर्ने हो भने अहिलेका यी तपाईँका टाउके भनेका नेताहरू कोही पनि बाँकी रहँदैन, सबै जेलमा जान्छन् भन्ने मलाई लाग्छ।
तैपनि हामीले विश्वास र सम्मान। अब अन्त्यमा जाँदा एउटा प्रसङ्ग, पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र दिवस फागुन 7 गते हामी मनाउँछौँ हरेक वर्ष। त्योभन्दा अघिल्लो दिनै एक ढङ्गले आक्रामक हिसाबले भिडियो वक्तव्य जारी गर्नुभयो होइन। पहिला पहिला त उहाँले जनअपेक्षा अनुसार काम गर्न सकेन दलहरूले भनेर असन्तुष्टिमा चाहिँ जनाउनुहुन्थ्यो, तर अहिले चाहिँ जनतालाई साथ दिन, देश बचाउने, देशको रक्षा गर्ने भनेर साथ दिन आह्वान पनि गर्नुभएको छ। मैले त्यागेको यस्तो कोलाहल अराजकता निम्त्याउनु होइन, देश विकास होस् भन्ने चाहन्थे, तर यिनीहरूले गर्न नसक्दाखेरि अब म नै अघि सर्छु भन्ने हिसाबको भाषा पनि प्रयोग गर्नुभएको छ। त्यो सन्देशलाई कसरी हेर्नुभयो? अब के नेपालमा ठुलै राजनीतिक उथलपुथल हुँदैछ, पूर्व राजा आफै सक्रिय भएर अब शासन सत्ता बागडोर सम्हाल्ने परिस्थिति बन्दैछ नेपालमा, के लाग्छ तपाईँलाई?
त्यसमा सबैभन्दा पहिला कुरा भनेको यो शाहवंश राजाहरूको निकै ठुलो then भएको देश हो यो, होइन?
हजुर हजुर।
पृथ्वीनारायण शाहले तपाईँलाई एकीकृत नगरेको भए आज देश नेपाल भनेर रहन्थ्यो कि रहन्थेन, त्यो तपाईँ हामीले अहिले पनि कल्पनाभन्दा बाहिरको कुरा छ, होइन?
हो
जुन बेला तपाईँलाई एकले अर्कोलाई हडप्ने र आफ्नो तपाईँको शक्तिमा पार्ने खेल चलिरहेको थियो, होइन? र तपाईँलाई एउटा इस्ट इन्डिया भन्ने कम्पनी तपाईँलाई कम्पनी मार्फत तपाईँलाई ब्रिटिसले सारा संसारहरू कब्जा गर्दै जाँदाखेरि नेपाल त्यो बेला कुनै पनि बेला कब्जामा गएर आज अरू कुनै देशमा मिलिन सक्थ्यो।
हो हो।
यद्यपि तपाईँलाई पृथ्वीनारायण शाहले यो एकीकरणको प्रक्रियालाई अघि नबढाएको भए सायद आज हामी नेपाली भनेर भन्ने र हामीले बोलिरहेको भाषा सायद लोप हुन सक्ने सम्भावना देख्छौँ हामीले। त्यसो हुँदाखेरि उहाँको पिता पुर्खाले आर्जेको देश हो यो। तपाईँ हामीलाई त आज तपाईँको देशप्रति यिनीहरूले गरेको गद्दारी देख्दाखेरि रगत उम्लेर आउँछ। एकछिन श्रीमती र बच्चाहरू छन् भन्ने कुरा म कहिलेकाहीँ बिर्सिन्छु, होइन? भने उनी त राजा हो नि त, राजा हो नि, होइन? उनको पुर्खाको ठुलो एउटा तपाईँको भूमिका छ नि यो देशमा। त्यसो हुँदाखेरि स्वतः एउटा व्यक्तिगत मानवीय हिसाबले पनि रिस उठ्नु र त्यो कुरा गर्नु स्वाभाविकै हो मानवीय हिसाबले पनि। तर उहाँ त आफैमा तपाईँको एउटा राजगद्दीमा बसेको मान्छे, राज संस्था सम्हाल्दै गर्दाखेरि, देशलाई सम्हाल्दै गर्दाखेरि तपाईँको जनताको चर्को आवाज आयो भनेर एउटा जनताको लागि भनेर उनले सहस्त्र, नत्र भनेदेखि उनको हातमा त्यत्र लाखौँ तपाईँको आर्मी थिए, पुलिस थिए, होइन, सशस्त्र थिए। चाहँदाखेरि इन्डियाले सपोर्ट गर्न सक्थ्यो होला, अन्तर्राष्ट्रियले पनि सहयोग गर्न सक्थ्यो होला। त्यो बेला लाखौँ हजारौँ नेपालीहरूको मृत्यु हुन सक्ने, रगतको खोलो बग्न सक्ने सम्भावनालाई देखेर उनी सरक्क बाहिर गएका होइनन् र। र तपाईँको गणतन्त्र भनेको गाँडेतन्त्र आएको पनि आज 18-20 वर्ष हुन लागेन, 16 वर्ष भएन, 17 वर्ष भयो।
16 वर्ष भयो, 17 वर्ष।
17 वर्षमा देशको अवस्था के भयो? जुन यो गाँडेतन्त्र आउनुभन्दा पूर्व नेपालको ऋण कति थियो, आज कति छ हामीले हेरौँ, होइन? अब त तपाईँलाई ग्रे सूचीमा गइसक्यो, यिनीहरूलाई ऋण पनि दिनेवाला कोही छैनन्, अब ऋण पनि संसारले पत्याउनेवाला छैन भने यसको असर त सिधा तपाईँको नेपाली जनतालाई परेको छ। आज तपाईँ जस्तो पचासौँ लाख युवाहरू तपाईँलाई बाहिर छन्। आज तपाईँलाई एसएलसी सिद्धिनु नपाइकन हरेक युवाहरू आज बाहिर जाने तर्खरमा छन्। आज गाउँमा गयो भने तपाईँलाई लगभग 20 वर्षदेखि लिएर 40-50 वर्षको बिचको मान्छेहरू हतपत पाउन गाह्रो छ, होइन? यो सबै कारण त यिनीहरूले बनाएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि राजा ज्ञानेन्द्र शाहले जे कुरा भन्नुभयो त्यो कुराप्रति नेपाली जनताको 100% समर्थन रह्यो, जसले गर्दाखेरि आज हेर्नुहोस् त उहाँप्रतिको छुट्टै एउटा तपाईँ बढेको छ। र राज संस्थाप्रति अथवा राजा ज्ञानेन्द्रप्रतिको अगाडि बढ्न नसक्नुको कारण भनेको राजा स्वयंले एउटा स्ट्याटस, एउटा आफ्नो एउटा स्टेटमेन्ट लिएर अघि नबढ्दाको कारणले हो नि त, होइन?
यो भन्नाले उनी नै सडकमा आयो भने जनताको साथ हुनेवाला छ।
उनी आफै सडकमा आएर आफ्नो स्टेटमेन्ट लिएर अघि बढ्यो भने डेफिनेटली नेपाली जनताले साथ दिन्छ भन्ने कुरा मलाई लाग्छ।
तर यो भन्दै गर्दाखेरि विभिन्न दलका नेताहरूले त अब 240 वर्ष शासन गर्ने अवसर देख्यो, तिमीले देश बनाएनौ, त्यही भएर त अनि फालियो, अब राजा बन्ने सपना नदेखे हुन्छ भन्नु उहाँहरूले।
सबैभन्दा पहिला कुरा यिनीहरूले यदि इतिहास पढ्छन् भने र यिनीहरूले संसारलाई बुझेका छन् भने त्यो बेलालाई हेर्ने हो क्या। 240 वर्षको पहिलाको बेला भनेको यो देशलाई जोगाउनु थियो क्या, कुरा बुझ्नु भएन?
हो
तपाईँको बाहिरी शक्तिबाट जोगाउनु थियो, जोगाएर आफ्नो कल्चरलाई बचाएर ल्याउनु थियो। त्यो अनुसारको त आजभन्दा 100 वर्ष अगाडि त अरू देश पनि त ढुङ्गे युगमै थियो नि, होइन? यसलाई मात्रै भन्न मिल्दैन नि त। जब यो देशले तपाईँको संसारले विकासको फड्को मारेर अगाडि बढ्ने जुन 21औँ शताब्दी सुरु भयो, शताब्दी सुरु भएपछि प्रजातन्त्रको नाममा र बहुदलीयको नाममा यिनीहरू अघि बढेका होइनन् भने, होइन? अनि राजालाई मात्रै दोष दिन मिल्छ? राजालाई राखेर हेर नि त अब, होइन? यी 600 तपाईँ हजारौँ राजाहरू हुनुभन्दा र हजारौँ राजाहरूको नामबाट तपाईँको नेताको नामबाट राजा बनेर देशलाई लुट्नुभन्दा बरु छोडिदिउँ न राजालाई भन्ने पक्षमा त आम नेपाली जनताहरू छन् नि त। त्यसो हुँदाखेरि राजा ज्ञानेन्द्र शाहबाट जुन कुराहरू आयो त्यो एकदमै 100मा 100% नेपाली जनताको मन र मस्तिष्कको कुरा अगाडि आएको छ। र
भनेपछि जस्तो यस्तै अवस्था रहिरह्यो भने पूर्व राजाले फेरि अब सत्ताको बागडोर नसम्हाल्ला भन्न सकिँदैन होइन, त्यो दिन आउन पनि सक्छ, जनता नै सर्वेसर्वा हुन्छ नि त।
ए बाबा ठुलो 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 आँखाले हेरेर होइन, देशलाई लुटेर जनतालाई लुटेको त ठुलो ठुलो हेरेर बस्न सक्दैन नि हो। एक दिन मरेर जानुपर्छ, यदि मर्नु परेछ भने म मर्छु, तर नेपाली जनतालाई म न्याय दिन्छु भनेर उनी रोडमा आयो भने र आफ्नो स्टेटमेन्ट लिएर अगाडि आयो भने आम नेपाली जनताले सपोर्ट गर्छन् होला जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण संवादलाई तेजराज सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।